आज चाहिँ मैले पकाइदिएँ मासुको मित्र अनि त्यसपछि चाउमिनको मितिनीलाई। सो हेलो अनि नमस्ते साथीहरू, स्वागत छ हजुरलाई। आजको मेरो साँझको मिनी भ्लग हो यो चाहिँ। अहिले चाहिँ म पकाउन जाँदैछु मासुको मित्र अनि चाउमिनको मितिनीलाई। अब मैले यसलाई पकाउनको लागि सबभन्दा पहिला त आगो बालेँ अनि आगो बालिसकेपछि त्यसमा 7 पुस्ता अगाडिदेखिको कराई बसालेँ। त्यसपछि 6 लिटर तेल खनाइदिएँ। तेल खनाइसकेपछि चाहिँ मैले त्यसमा चामल हालेर चामललाई फुराइदिएँ। चामल फुराइसकेपछि चाहिँ सुनलाई हालेर पगालेँ अनि बेल्चाले चलाइदिएँ। त्यसपछि हालिदिएँ त्यसमा काटेर राखेको खुर्सानी अनि प्याज, अनि त्यसमा हालिदिएँ स्वाद अनुसार नुन, अनि त्यसपछि हालिदिएँ पहेँलो पाउडर हल्दी। त्यसपछि त्यसलाई मजाले बेल्चाले चलाइसकेपछि चाहिँ हालिदिएँ मैले त्यसमा मासुको मित्रलाई। त्यसलाई पनि डिप फ्राई गरिसकेपछि त्यसमा स्वाद अनुसार होइन कि अब चाहिने जति पानी हालिदिने। अनि त्यसपछि त्यसलाई भकभकी उमालिसकेपछि चाहिँ चाउमिनको मितिनीलाई हालिदिने। अनि त्यसपछि चाहिँ त्यो पनि राम्रोसँग उबलिसकेपछि चाहिँ चाउमिनको मितिनीसँगै आएको दाइजोहरूलाई पनि त्यसमा हालिदिने। त्यो दाइजोहरू हालिसकेपछि चाहिँ राम्रोसँग मिक्स गरेर अनि त्यसपछि चाहिँ हाम्रो अब हुन्छ चिकन चाउमिन रेडी। मैले चाहिँ आज पकाएको थिएँ बेलुकाको खानामा चिकन चाउमिन अनि त्यसपछि रोटी। So thank you so much साथीहरू, मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। अब यो चिकन चाउमिन चाहिँ मेरो स्टाइलमा बनेको हो है त।